यी घाटमा पुगिसकेका छन्, केही गर्न सक्दैन यिनीहरू। प्रचण्डले भने दुर्घटना आउनु सक्छ, दुर्घटना भने के थाहा छ, जेल जाने भन्ने कुरा। तर्सिया छन् यिनीहरू। समातो धरपकड गर्न पनि पर्छ। भ्रष्टाचारले मुलुक चुर्रोमा डुबाएको छ। यिनमा भित्र पार्टीमा फ्याक आइसकेको छ, कुन बेला त फुट्न मात्रै बाँकी छ। सरकारको शैली चाहिँ नि सबैतिर हेर्दाखेरि त्यति चाहिँ नि एकदम सन्तोषजनक चाहिँ म देख्दिनँ। निर्मला हट्टकाण्डले के गर्यो सरकारले, हामी जहिले भनेकै हौँ, त्यता पनि हाम्रो ध्यान पुर्याइदिएर या त यिनीहरूले पेलेर हिँड्न खोजिरहेका छन्। राजदरबारमा चाहिँ कुचो लाउँदै मात्रै राजा फर्किन्छ भनेदेखि त सहिलो भयो नि त, खत्तम। यो कस्तो रवैया हो यो? टिभी राईले ल्याउनु त कुरै पनि गर्दैन। अहिले ओलीको फाइल किन खुल्दैन? रेडी छन्, खोला गिरिबन्धु खोला, काम्बोडिया खोला। अहिले त बालन दाई नि मोदीजीले फोन गर्नुभयो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, बालेन शाहको नेतृत्वमा बलियो स्पष्ट बहुमतको सरकारको 100 दिन पुरा भएको छ, कसरी हेर्नु भएको छ सरकारका 100 दिनलाई?
सरकारको शैली चाहिँ नि सबैतिर हेर्दाखेरि त्यति चाहिँ नि एकदम सन्तोषजनक चाहिँ म देख्दिनँ, सन्तोषजनक म देख्दिनँ। किनभनेदेखि कतिपय कुराहरू उनीहरूले चाहिँ नि माने यसरी पेरेर अगाडि बढाएका छन् कि नियम कानुन छ छैन जस्तो हामीलाई थाहा भएन। अब के, अब भेरी सिम्पल कुराहरू भनौँ, अब त्यही हाम्रो उसको भनौँ, यो सुकुम्बासी कुरा भनौँ। अब त्यो त सुप्रिम कोर्टले भनेको छ बसोबास गराउ भनेको छ, गरेका छैनन्, बिचौलीमा छन्। अब सेकेन्ड स्टेजमा पनि त्यहाँबाट निक्ल निक्ल भनिसके, सुरक्षाकर्मी लगायत निकाल्छु भनिसके। त्यो त कुनै नेपालीलाई नेपालमा नबस्ने कहाँ बस्ने त, कहीँ त ठाउँ दिन पऱ्यो नि, त्यो दिएका छैनन्। त्यो हेर्दाखेरि त्यो गरिबको चाहिँ नि मर्म बुझेका पनि छैनन् र एउटा नेपालीले नेपालीमाथि गर्ने दायित्व पनि बुझेनन्। जबकि उनलाई यत्रो बहुमत दिएको छ नेपालीको उन्नति गरौँ भनेर, नेपालीको उन्नति माया गर, तिनीलाई चाहिँ पनि उठाइदेऊ उनको स्थिति, त्यो त बिचौलीमै पारिराखेको छ। नम्बर 2, जुन किसिममा धरपकड भएको छ नि अहिले, धरपकड यी पासपोर्टको कुरा भनौँ, सुप्रिम कोर्टले सबैले चाहिँ नि बेलमा छोडिदिइहाल्यो। विष्णु पौडेलको कुरा गरौँ, माने यो क्या हो यो, माने त्यो कुनै गर्न पर्ने कुरा थियो। हेर्दाखेरि सबैतिर या त होमवर्क नपुर्याइकन अल्लारेपनमा ल गर ठोक भने जस्तो भयो, या चाहिँ नि म कानुन जेसुकै भन्छ हामी अगाडि बढ्ने तानाशाहीपन भयो। अहिले झलनाथले भने पनि तानाशाही चलाएछ भनेर, या चाहिँ नि यिनीहरूको बुद्धि पुगेको छैन। हरेकचोटि जसले समात्छन् सुप्रिम कोर्टले छोडेको छ। कारण के त? सुप्रिम कोर्ट हरेकलाई त घुस्काएर छोडा होइन होला नि त। भनेदेखि विष्णु पौडेलको कुरा गरौँ र त्यो अर्यालको कुरा गरौँ, ई पासपोर्टवाला, ई पासपोर्टको अहिले स्पष्ट आइसकेको छ कि चाहिँ नि त्यो ई पासपोर्टलाई तर दुई फ्याक्टमा गरेर एकातिर एमालेको पक्षमा चाहिँ नि त्यो एउटालाई त्यहाँ दिने, एउटा कङ्ग्रेस पक्ष दिने, मिलिजुली काले काले मिलेर खाउँ भाले भएको थियो। उसलाई केही छैन। तर जुन मुद्दामा सुदन गुरुङलाई हामीले प्रतिवेदन देखाएको छैन, म एकदम स्पष्टीकरण पाएको छ, उनले सफाइ पाएको छ भनेर हामीले त देखाएको छैन, देखाएको पनि छैन। त्यही मुद्दामा विष्णु पौडेललाई समातेका छन्। फेरि सुदन गुरुङलाई त्यही मुद्दामा स्पष्टीकरण दिइसक्यो, त्यही दिपक भट्टकै उसमा लगानी गरेको छ भनेर। विष्णु पौडेललाई त्यही मुद्दामा चाहिँ कसरी समात्छ? सुर्खेतमा गएर कार्यक्रममा गएको व्यक्तिलाई फर्किएको त उनीहरू प्लान छ फर्किने भोलिपल्ट, तीको ती समातेर यसरी समातेर च्याक्कल झ्वाइँ पारेर ल्याएका छन्, चाहिँ भ्यानमा हालेर ल्याएका छन्, जब उसको टिकट छ भोलिपल्टको लागि। यो कस्तो रवैया हो यो? माने त्योभन्दा अगाडि हेर्नु, बाहर पार्लियामेन्ट भर्खर नयाँ पार्लियामेन्ट छ, रेडी छन् पार्लियामेन्ट, 181 उनकै सिट छ, तर अध्यादेशबाट सबै पास गरे। मैले हेर्दाखेरि या त यिनीहरूले पेलेर हिँड्न खोजिरहेका छन्, त्यो त नियम कानुनको राज्य त भएन, या जथाभावी गरेका छन्, त्यो त मनपरी तन्त्र, अराजक तन्त्र भयो। फेरि जनता अहिले हेर्दाखेरि जसलाई जुन बेला जसरी समाते पनि हुन्छ भन्ने अवस्थामा सरकार पुगे जस्तो लाग्छ हामीलाई, जसलाई जसरी पेले पनि हुन्छ भनेर अगाडि बढाए जस्तो देखिन्छ सरकार अहिले। त्यसले मलाई चाहिँ लाग्छ नि सही दिशामा ट्र्याकमा गएको छैन। अब बजेटकै कुरा गरौँ, राम्रो बजेट दिएका छन्, तर त्यो 5% ट्याक्स स्कुलमा आएर हस्पिटल जुन लगाए त्यो बिल्कुल गलत थियो। त्यो आखिरमा भार त बच्चाका अभिभावकले पर्छ, भार त पेसेन्टलाई नै पर्ने हो, 5% भए पनि। अब भन्दाखेरि अहिले उनले स्पष्टीकरण दिएको चाहिँ यो त गरिब निमुखाहरूको लागि त्यता पनि जान्छ भनेर भने, त्यो त भन्ने कुरा हो, त्यो जान्छ हामीलाई के थाहा। त्यहाँदेखि यो होइन भने राम्रो काम गरौँ, हामी हेर्छौँ राम्रो गरे होस्, हामीले प्रशंसा गर्न पाऊँ भनेर हेर्छु। जहिले पनि कहीँ न कहीँ चाहिँ ठ्याक्क कहीँ न कहीँ ब्रेक लागिरहेको छ। त्यो।
त्यो चाहिँ नि अहिले त्यसरी चित्त बुझ्नु काम चाहिँ सरकारको भएको चाहिँ छैन। र खास गरिकन बालेन शाहले इन्डियासँग जो सम्बन्ध जुन बिगारे नि त्यो त झनै खराब भएको छ
इन्डियासँग सम्बन्ध बिग्रेको अवस्था हो डाक्टर साहब?
एकदमै। अब त कस्तो भनेदेखि इन्डियाले सपार्न खोज्यो, रविलाई तत्कालै बोलाइदियो। नत्र पनि कुनै पनि मुलुकको प्राइम मिनिस्टर बोलाएपछि उसले टेरपुच्चा नलाएपछि 10-15 दिनमा उसको अध्यक्षलाई बोलाउनु त कहीँ पनि सुनेको छैन मैले कुरा। र जुन भव्य स्वागत दिएँ नि, कुनै पनि नेतालाई मैले कुनै इन्डियाको कुनै पार्टीले पनि यस्तो स्वागत दिए मैले देखाएको छैन, त्यस्तो स्वागत पाएँ। इन्डियाले सम्बन्ध सुधार्न खोज्यो, ओलीले बिगारेको सम्बन्ध, प्रचण्ड देउवाले बिगारेको सम्बन्ध इन्डियाले खुबै चेष्टा गरेर सपायो। पहिले त बालेनलाई नि मोदीजीले फोन गर्नुभयो निम्ता दिएर, उनले बिल्कुलै चाहिँ लत्याइदिए भने अपमानै गरे। अनि उनले रविले खुब राम्रो आफ्नो नेपालको पनि इज्जत बचायो, आफूले पनि खुब इज्जत पायो, खुब खुसी थियो, राम्रो थियो। त्यसलाई सरकारको तर्फबाट समर्थन दिएर त्यसलाई फलो गर्नु सट्टा त के गरिदियो भनेदेखि रविको त्यो भ्रमण त हामीले थाहा पनि छैन, मतलब छैन, प्राइभेट भिजिटमा भन्दै भनेपछि त त्यसमा पनि एकदम नेगेटिभ इम्प्याक्ट त भइहाल्यो। सो इन्डियासँग सम्बन्ध फेरि राम्रो भएन अहिले। त्यसरी देखिहाल्नुभयो नतिजा के भयो भन्दाखेरि त क्वारेन्टिन लगा भन्छन्। त्यो चियाको त हेर्नुहोस् अहिले 60,000 मान्छे त अहिले बेकाम भए, फ्याक्ट्रीहरू भर्खर खोल्न आँटेका छन् तर कता पठाउने निर्यात गर्ने ठाउँ नै छैन अहिले। भन्दाखेरि माने इन्डियाले धेरै गर्नु पर्छ, हामीलाई नाकाबन्दी गर्नु पर्दैन। ए क्वारेन्टिन भन्यो, कहिले कागजपत्र पुगेन भन्यो, कहिले तिम्रो त कागज यो भएन भनिदियो, रोकिहालिन्छ माल कि। त्यसैले अब उतापट्टि त्यो जर्मनको हेऱ्यो, त्यो जर्मन त्यो ई पासपोर्टको कुरामा जर्मनीको अब गभर्मेन्ट इन्भल्भ भइसक्यो, गभर्मेन्ट। र जर्मनहरू कडा छन् भयो। आज जर्मन भनेको युरोपियन युनियन, जर्मन भनेको र फ्रान्स भनेको युरोपियन युनियन हो। त्यो जो अरू जसले जसो खुसामत गर्नु, यी दुईवटा भनेपछि पक्का पक्की। अब तपाईँ जर्मनलाई चिढाएपछि यसरी र उसको सरकारले नै जब चाहिँ स्पष्टीकरण माग्न थालिसक्यो र हाम्रो यसलाई चाहिँ गर्न खबरदार गर्न पाइन्न, हाम्रो त्यो एजेन्डा पनि के गर्न पाइन्न भनौँ, जब थाल्यो सरकारले तब चाहिँ त गडबडी भयो। त्यो चाहिँ सबैतिर इन्डियासँग सम्बन्ध छैन, जर्मनी युरोपियन युनियन चाहिँ बिगार्दैछन्, यतापट्टि आफ्नै जनतामा कहीँ डोजर चलाएको छ त कहीँ चाहिँ नि यो गरेछ, यो के गर्न खोजेको? चित्त बुझ्दो काम चाहिँ छैन भयो।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो जस्तो अब यो 3 महिनाको यो बिचमा अनेकौँ भ्रष्टाचार, ठुला भ्रष्टाचारी भनेर, तस्कर भनेर, माफिया, बिचौलिया आदि इत्यादि भनेर जति धरपकडहरू भएका छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले?
गर्नुपर्ने त हो। दीपक भट्टराईलाई समात्यो, फर इक्जाम्पल ठिक छ, दीपक भट्टराई समात्यो, I agree. त त्यसबाट उसले जब बकेपछि त स्पष्ट थाहा भयो कि सुदन गुरुङले पैसा आएर त इक्जाम्पल दिउँ, अब विष्णु पौडेलको नाम आइरहेको छ भनौँ न, र त्यसमा फेरि उतापट्टि फलोअपमा चाहिँ नि गडबडी देखिन्छ। इक्जाम्पल अब समात्नु ठिक छ, तर सही दिशा हिसाबले समात न, कानुन रित पुऱ्याएर समात, अपमान नगर। उनीहरू भाग्छन् भन्ने भिन्नै कुरा हो, तिमी पुर्जी काट, आएन भनेदेखि चाहिँ नि तिमी समात। सोझै पुलिसकै डाइरेक्टली चाहिँ नि हस्तक्षेप नगराउ न, that is wrong. त्यो चाहिँ नि सोझै यो पुलिसीकरण गर्ने बित्तिकै त नेपालमा त हामीले चाहिँ नि कानुनको राज्य छैन भन्नु पऱ्यो नि। त्यसैले समात, धरपकड गर्न पनि पर्छ, भ्रष्टाचारले मुलुक चुर्रोमा डुबाएको छ। तर ओली अहिले यी पासपोर्ट मुछिसकेका छन्, उसलाई समात्यो। ओलीलाई त यति यति काण्ड छ, फर इक्जाम्पल दिउँ, किन किन ओलीमा त प्रेम बढाएको छ बुझिन्छ, उनीलाई त के बरु ओलीको विरोध गर्ने विष्णु पौडेलले चाहिँ समाते। अब शङ्का त पऱ्यो नि हामीलाई, ओलीको विरोध गर्ने विष्णु पौडेल समातिन्छन्, ओलीलाई चाहिँ समातिँदैनन् भनेदेखि क्या हो त्यो, भने के कारण हो त यो? भने धेरै के परिपक्वता नराखेको भनौँ कि या नियम कानुन नबनाएको हरेकलाई समात्छन्, सुप्रिम कोर्टले छोड्छ, किनभनेदेखि नियम कानुन पुगेको छैन, प्रमाण पुगेको छैन। यसरी चाहिँ नि चल्दैन के कर नाम। हामी पनि चाहने भ्रष्टाचार निर्मूल होस्, त त्यो निर्मूल भएको देखाउनु त पर्ने, तपाईँ कानुनको राज्य त हुन पर्यो, त्यो यहाँ देखिँदैन के।
अब अनेकौँ थुप्रै रहस्यको गर्भमा रहेका केही घटनाहरू छानबिन गर्ने भन्ने पनि यो सरकारले घोषणा गरेको छ। जस्तो दरबार हत्याकाण्डको छानबिन गर्छौँ भनेको छ, निर्मला पन्तको फाइल फेरि खोल्ने भनेको छ, अन्य थुप्रै यस्ता घटनाहरू छन् जसको फाइल फेरि खोलिएको भनिएको छ।
तर खास प्रगति केही पनि देखिएको अवस्था छैन। के भन्नुहुन्छ डाक्टर साहब, यो पुराना घटनाहरूको रहस्य फेरि अगाडि ल्याउने भन्ने कुरा जुन जसरी आइराखेको छ?
यो त ढाकछोप हो, प्योर ढाकछोप हो। हामी त भन्छौँ बाबा तत्काल तातै छ 62 यता फाइलहरू, सुन काण्ड, भेपिङ काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, काम्बोडिया काण्ड, वाइबडी काण्ड, भुटानी प्रकरण छ, जनमुक्ति सेना काण्ड, भने चाङका चाङ छन्।
वाइड बडी छ, आयल निगम छ,
त्यो चाहिँ नि तत्काल अहिलेको राजनीतिमा असर पार्ने कुरा के पनि नगर्ने। अब राजसंस्था गरिसकेको छ, त्यहाँ चाहिँ उनीहरू अब अहिले छानबिन गर्ने। निर्मला हत्याकाण्ड त हरेक गृहमन्त्री आएका छन्, रवि लामिछानेले भनेका थिए हामी खोल्छौँ, के प्रमाणै अब भेट गइसक्यो, कुन जमानामा गइसक्यो प्रमाण। अब इक्जाम्पल दिउँ, राजसभा हत्याकाण्ड, त्यो घर पनि खतम भइसक्यो, त्यहाँ कुनै प्रमाण बाँकी छैन, मासिसक्यो। अब त्यो राजाको दिपेन्द्रहरूको पोस्टमार्टम पनि भएको छैन, पोस्टमार्टम भए भए त केही त के त हातमा लिखित त हुन्थ्यो नि, पोस्टमार्टम पनि भएको छैन। भने के को आधारमा अब अगाडि बढ्ने, कसको के को, कति मान्छे मरेर गइसक्यो, कति मान्छे नेपालमै छैन अहिले त्योसँग सम्बन्धित। भनेदेखि के त्यो खालि के भनेदेखि जनताको माने एउटा जनताको ध्यान चाहिँ नि अर्कोतिर पुर्याउने, कि जनताले सधैँ भन्थ्यो कि चाहिँ नि यो राजा हत्याकाण्ड राम्रो छानबिन भएको छैन भनेकै हुँ, निर्मला हत्याकाण्डले के गर्यो सरकारले हामी जहिले भनेकै हौँ, त्यतापट्टि हाम्रो ध्यान पुर्याइदिएर हामीलाई इन्ट्रेस्ट छ भने थाहा छ थियो, अहिले त छैन धेरै, निर्मलाको चाहिँ छ अझ पनि, दरबार हत्याकाण्ड हाम्रो इन्ट्रेस्ट छैन अहिले त, उनले भनेको छ। सो जनताको मोड ध्यान उतापट्टि मोडेपछि यतापट्टि के गर्नु पर्ने हेर्नुहोस्, यतापट्टि खोल्दै खोल्दैन, यतापट्टिको मुद्दाहरू त खोल न, रेडी छन्, सिआइबीसँग र अख्तियार दुरुपयोग आयोगसँग त रेडी छन्, खोल गिरिबन्धु खोल, काम्बोडिया खोल, टङ्कल ढकालले त्यसरी चाहिँ प्रमाण दिइसकेको छ, ओलीको सही समय छ त्यहाँ, त्यो गर्छन्। एनसेलको मान्छे उहाँ सिङ्गापुरमा बसेर मोज गरेर आचार्य उहाँ बसिरहेको छ, यहाँ सबैको साँठगाँठ छ, उसलाई के गर्छ, उनलाई के गर्दैन, जीबी राईले ल्याउनु त कुरै पनि गर्दैन,
गर्दैन। जीबी राईको त नामै सुन्न चाहँदैनन् रवि लामिछाने त।
नाम सुन्न चाहँदैन, खत्तम। अब त भने अनि हाम्रो ध्यान मोड्न खोज्यो होइन र, त्यो चल्दैन भयो। त्यो त भने जुन कुरा तिमी गर्नै सक्दैनौ त्यहाँ चाहिँ हामीलाई चाहिँ मन जनता म तान्न खोज्छौ। अब हामी त्यति बेकुफ छैन भयो, हामीलाई त्यसको म त बेसरी यता खोल, त्यति हो, बेसरी खोल।
डाक्टर साहब, अर्को प्रसङ्ग पनि छ, जस्तो अब सीमाको बारे प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए, उनको यो 3 महिनाको अवधिभित्र भएको एउटा चर्चित घटनामध्ये एउटा त्यो पनि हो।
या
सीमाबारे जुन अभिव्यक्ति दिए त्यस पछाडि सीमामा अहिले जटिल एउटा सुरक्षा चुनौती खडा भयो भन्ने भनाइ छ र सुस्ताका नागरिकहरू सुस्ता बचाउ हुन अभियान लिएर प्रधानमन्त्रीलाई घचघच्याउन काठमाडौँ आएर धरना दिइरहेका छन्। अहिले सुस्तावासीहरू काठमाडौँको माइती घरमा धरना कार्यक्रम जारी राखेका छन्। अब यो कताको हो यो भन्देऊ भनिरहेछन् प्रधानमन्त्रीलाई, यस्तो खालको स्थिति छ र नागरिकहरू काठमाडौँ आएर सुस्ता बचाउ अभियानको एउटा धरना गरिराखेका छन्।
हो,
यसलाई कसरी लिनुहुन्छ? प्रधानमन्त्रीको त्यो अभिव्यक्ति र नागरिकको यो आन्दोलनलाई कसरी लिनुहुन्छ?
बिल्कुलै अनुभवहीन प्रधानमन्त्री भएपछि, कोरा प्रधानमन्त्री भएपछि, पोलिटिक्समा कुनै हातै नहालेको प्रधानमन्त्री, कुनै पार्टीमा नभएको, पार्टी कुनै हाँक्या पनि छैन, कुनै मन्त्रालयको एउटा सब तल्लो मन्त्री स्तरमा पनि हाँक्या छैन, त्यस्तो मान्छेलाई सोझै प्रधानमन्त्री बनाएपछि अरू तपाईँले के आशा गर्नुहुन्छ जसको कुटनीतिमा कुनै ज्ञानै छैन। अब फ्याट्ट गएर मञ्चमा उभिएर भनेदेखि चाहिँ नि हामीले इन्डियाको भूमि मिच्याएको छ, त्यो त मञ्चमा प्रधानमन्त्री बोल्यो आधिकारिक मात्र होइन, नेपालको पोलिसीमा आउँछ त्यो त। हाम्रो चाहिँ नि पोलिसी नीति निर्माणमा आउँछ त्यो कुरा। त्यसले गर्दाखेरि अब भारतीयहरूले चाहिँ के भन्छ भनेदेखि तिमीले प्रधानमन्त्री भनिसकेको छ, हाम्रो मेन मुद्दा हाम्रो भारतसँग त संस्थामा छ, हाम्रो भूमि हामी भनिरहेका छौँ, तिमीले प्रधानमन्त्री भनिसक्यो कि तिमीहरूले मिच्याएको छौ, हाम्रो भूमि छौ भनेर उनीहरूको एपिएफ फौजभित्र पसिसक्यो, एपिएफ फौजभित्र पसिसक्यो। अब लिपुलेख र उसको काण्ड भन्छन्, त्यहाँ ओलीले जुत्ते नक्सा त हाल्यो, केही त गरेन। अब बालन शाह भन्छ बेलायतले इन्भल्भ गर्छु, अब थर्ड पार्टी इन्भल्भ गर्नुहुन्छ यस्तो कुरामा? चाइनासँग त गर्न सकेको छैन, चाइनाले त लत्याइदिइराखेको छ, भारतले वास्ता गरिरहेको छैन। अब भारत अब उसलाई भन्दाखेरि चाहिँ नि हामी नक्सा कस्तो विरोधाभास कुरा गरेको छ मेरो प्रधानमन्त्रीले, हामीसँग सबै प्रमाण छ, कुनै बेला पेस गर्नु छ भने एकातिर आएको हामीले बेलायतको नाम ल्याएको किनभने त्यहाँ उनको चाहिँ नि आर्काइभमा चाहिँ नि यो कागजमा त्यहाँ छ, हामीले त्यो चाहिने कागजमा ल्याउनुलाई भन्छ। अब कागजमा सबै छ भनेदेखि त किन मुभ नगरे त? मोदीले तिमीलाई त निम्ता दिएको थियो, तिमी के डराएर नगए हो कि तर्सेर नगए हो कि? मोदीले तिम्रो हात बढाएपछि त्यो मुद्दा त हामी सल्भ गर्न सक्थ्यौँ।
कमसेकम कमिसन बढाउनु सक्छ। भारत र नेपालको जोइन्ट कमिसन बसाएर लिपुलेख, सुस्ताको काण्ड, लिपुलेख सब एकैचोटि सबै निप्टाउनु चाहिँ गर्न सकिन्थ्यो। त त्यो हात समात्न पर्थ्यो, त्यो मित्रताको हात भने सधैँ आउँदैन। तर यत्रो यो भारतको प्रधानमन्त्रीले त्यत्रो हात अगाडि बढाएपछि त्यो त समात्न त हाम्रो बुद्धि पनि त्यो बुद्धिमानी पनि हुन्थ्यो, राष्ट्रको हितमा पनि त्यो हुन्थ्यो। अब त्यो नसमातेपछि अनि त्यहाँदेखि बकबक बोलेर चाहिँ प्रधानमन्त्री पनि राष्ट्रमा गएर बोलेर के फाइदा भन्नुहोस् मलाई। त्यो पनि हात उठाएर आजसम्म मैले पञ्चायतकालदेखि अहिलेसम्म कोही आज बिपीको टाइम भनौँ 7 साल यता कुनै प्रधानमन्त्रीले पार्लियामेन्टमा या राष्ट्रिय पञ्चायतमा या पार्लियामेन्टमा चाहिँ हात उठाएर बोल्न परे मलाई आजसम्म थाहा छैन। जहिले पनि प्रधानमन्त्रीले फलानु दिन बोल्नुहुन्छ या प्रधानमन्त्रीले फलानु दिन क्वेसन आन्सर लिनुहुन्छ भनेपछि त्यो दिन सांसद प्रिपेयर भएर आउँछन्, त्यो दिन सांसदहरूले प्रधानमन्त्री लिखित रूपमा ल्याएको हुन्छ, उनले बोल्छन् या अनि उनले सबै जवाफ दिन्छन्। हात उठाएर माथि गएर दनदन माथि पुगेर चाहिँ नि सोझे हामीले चाहिँ भारत भूमि मिच्याछौँ भन्नु जानु या चाइनाको भूमि मिच्याछ भन्नु जानु कति कति जायज त भन्नुहोस् त मलाई। त्यो बोल्ने कुरा हो प्रधानमन्त्रीले, त्यो बोल्न। अब तिमीले बोलेपछि आधिकारिक हो, त्यो अब फर्काऊ, कुन कुन जग्गा तिमीले विचार गरेछौ प्रमाण देखाऊ र फर्काइदियो। अब हामी त सनातन धर्मी, बुद्ध धर्मको मुलुक हो यो। वचन जाए प्राण जाए वचन नजाए। तिमीले भनिसक्यौ हामीले मिच्या छौँ, अब फर्काऊ, कुन भूमि फर्काउने हो? नेपालको चाहिँ नि टुक्रा काटेर दिन चाहन्छौ भने त देऊ। त फेरि भन्छन् हामी चितवनमा गएर मेरो राष्ट्रवादमा कसरी चाहिँ नि शङ्का गर्न पर्दैन, कसरी शङ्का नगरौँ, हाम्रो भूमि चाहिँ बाहिर दिने भइसके, अब कसरी हामी शङ्का नगर्ने? बोल्दैमा हुन्छ कहीँ।
डाक्टर साहब, यो एउटा कुरा यो भयो। अर्को प्रसङ्ग छ, अब यो यसको गन्तव्य कहाँ, रासोपा सरकारको रासोपा पार्टीको गन्तव्य कहाँ भन्ने कुरै छुट्टिएन भन्छन् कतिपय मान्छेहरू। त्यस्तो डाक्टर साहबको बुझाइ चाहिँ के छ यसमा? यो सरकारको यो पार्टीको गन्तव्य कतातिर, यसको गन्तव्य कतातिर छ?
मलाई चाहिँ नि अहिले बताउँछु, यो पार्टीले आफ्नो स्ट्रेङ्थ सही राष्ट्रले किन हामीलाई यो यत्रो मत दियो भनेको त्यो बुझेको छैन अहिलेसम्म, त्यो बुझ्ने त्यो लागेको पनि छैन। किनभने म्याक्सिमम् जो जितेर आएका छन् नि ती चाहिँ नि घन्टीको सुनामीमा आएका हुन्। उनले कुनै खास काम गरेर जनताको मन जितेर आएको होइन कि जनताले अरू पार्टीहरूसँग वाक्क भएर यिनलाई नेगेटिभ भोट अनुसार घन्टीको सुनामीमा दिए। कसलाई दिए जनतालाई मतलब छैन, उनले भने हामीले घन्टीलाई दियौँ। अब त्यो जो आएका थिए चुनेर धेरै अधिकांश त्यही छन्, उनलाई चाहिँ नि यो दिएको मत त बुझेन, उनी पोलिटिसियन होइनन्, कोरा व्यक्ति म्याक्सिमम्। तब उनलाई थाहा छैन कि मुलुकलाई अगाडि बढाउनु त प्रोग्रामिङ पोलिसी हुन्छ छैन। अब चितवनमा देखिहाल्नुभयो, अहिले टसल परिसक्यो। अहिले नै संस्थापक पक्षहरू जसले संस्था बनाए, खडा गरे, त्यो पार्टीलाई दुःख गरेर मेहनत गरेर उठाए, 21 सिट ल्याए, अहिले यो अवस्थामा ल्याएका छन्। त्यो ग्रुप र यतापट्टि नव आगन्तुकको ग्रुप त प्रष्ट देखियो त्यहाँ त। अझ बालेन शाह त्यहाँ 3 दिन बसेका, त्यो त क्याप्चर गर्न हो, त्यो सकेन, त्यो भिन्दै कुरा हो। मलाई खुसी लाग्यो कमसेकम जसले त्यो क्रिएट गर्यो नि पार्टी, तिनले चाहिँ नि कमसेकम चाहिँ नि वर्चस्व आफू राख्न पाए, त्यो मलाई खुसी लाग्यो। तर कुन दिशा हो हामीले भन्ने कुरा तिनलाई पटक्कै थाहा छैन, पटक्कै थाहा छैन। अझ मलाई त कस्तो डर लागेको छ भनेदेखि अहिले हामी सधैँ मिलिजुली सरकारको हामी चेपुमा परेका हौँ। 62 यता सधैँ मिलिजुली सरकारको चेपुमा परेर हामी भ्रष्टाचारमा डुबेका हौँ। अब मलाई शङ्का के लाग्यो भने कतै यिनलाई नै भित्र चाहिँ नि कुन बेला फुट्छ पार्टी, मिलिजुली सरकार हुने हो कि, त्यो भयो भने त देउवा पनि हातमा लिन पर्यो, प्रचण्ड पनि हातमा लिन पर्यो एक ग्रुपलाई, या उसले हात लिन पर्यो। त्यो कतापट्टि त्यो गएको त होइन। त्यसैले कुनै पनि 62 यता फाइल पनि खोलेर नखाने, नखोज्ने, हत्याकाण्डतिर, दरबार हत्याकाण्डतिर जाने, निर्माणतिर जाने, जानु पनि पर्यो निर्माणको त। तर यो मुद्दाहरू कोही पनि खोल्दैन। किन त? किनभनेदेखि मलाई शङ्काभित्र मनपर्छ कि यिनमा भित्र पार्टीमा फ्याक आइसकेको छ, कुन बेला त फुट्न मात्रै बाँकी छ। त्यो हो भने त तत्काल मिलिजुली सरकारमा जानुपर्छ। अब हेर्नुहोस्, सरकार चाखेपछि, प्रधानमन्त्री पद चाखेपछि त त्यो त छोड्न कोही पनि चाहँदैन। त्यसो हो भनेदेखि अहिले नै म ओलीसँग ब्याकडोरबाट बाहिर गाली गरौँ, ब्याकडोरबाट मिलोमितो राखौँ, प्रचण्डसँग राखौँ, कङ्ग्रेससँग राखौँ भने त त्यो हुनसक्छ नि। त अहिले ओलीको फाइल किन खुल्दैन र विष्णु पौडेललाई किन समात्छन्?
जो सबभन्दा ओलीको विरोध उनले गरिरहेको छन्, उनीलाई किन समात्छन् रातारात गरेर? त्यो पनि एउटा क्रिमिनललाई समातेर किन समात्छन् त भन्दाखेरि केही त यहाँ छ है। तपाईँले भन्नु गन्तव्य त म देख्दै देख्दिनँ। यहाँ त भविष्यमा यो फुट्यो भने के गर्ने पो भने जस्तो चाल चलाएको जस्तो बुझ्छु त म त, त्यो अवस्था छ अहिले।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को पुराना दलको अलिकति चर्चा गरौँ। नेपाली काङ्ग्रेसको अन्तर्कलह झन् चुलिँदो क्रममा छ। फरक फरक भेला सम्मेलन र अन्तर्क्रियाहरू चलेका छन् र एकले अर्कालाई कटाक्ष गर्ने प्रक्रिया सुरु भएको छ। काङ्ग्रेस किन यो यदुवंशी झगडामा छ अहिले?
यो के छ भनेदेखि यिनीहरूको बुद्धि भ्रष्ट भएको हो। गगन थापा समूहले राम्रैसँग युवाहरू मिलिकन चाहिँ अधिवेशन पनि गरे, सुप्रिम कोर्टले मान्यता दियो, इलेक्सन कमिसन मान्यता दियो, त्यसलाई खुसुक्क चाहिँ नि यो सो कल यी बुढाहरू संस्थापकहरूले मानेर अगाडि बढेर कङ्ग्रेसलाई बलियो पार्न पर्थ्यो। बीपीको सिद्धान्तलाई समातेर त्यो सिद्धान्तको आडमा कङ्ग्रेस बलियो पार्न पर्थ्यो। तर दुःख लाग्छ मलाई ती यी उल्टो समूहका जो छन्, जो न सुप्रिम कोर्टलाई टेरे न इलेक्सन कमिसन टेरे, तिनमा कोइराला परिवार जे छन्, म तिनी पनि सबै देख्छु कि बीपीको सिद्धान्त लत्याएर देउवाको सिद्धान्तमा लागेको देख्छु म। दुःखको कुरा हो नि त। त्यो म भन्छु बुद्धि भ्रष्ट भएको यिनीहरूको। कङ्ग्रेस बचाउने होइन कि कङ्ग्रेस आफू चाहिँ नि पावरमा आउनुलाई कङ्ग्रेस डुबाए पनि देउवाले गरेको छ। कङ्ग्रेस डुबोस्, नाम डुबोस्, कङ्ग्रेस इलेक्सनमा हार होस्, तर हामी चाहिँ नि पावरमा चाहिँ नि हामी मिलिजुली सरकारमा गइरहनुपर्छ। एमाले खुसी पारौँ, प्रचण्डलाई खुसी पारौँ, त्यो रवैया म देख्छु यो इतर ग्रुपको। त्यसैले अहिले म गगन विश्वप्रकाश ग्रुपलाई म भन्छु आधिकारिक यिनी नै हुन्। बाँकी ग्रुपलाई भन्छु यसो नगर बाबु, तिमीहरू सम्झ, बीपीलाई सम्झ, गणेश मानलाई सम्झ, भट्टराईजीलाई सम्झ र तिमीहरू हेर के गल्ती भएको थियो। आखिरमा शेखरले त देउवासँग लडाइँ गरेको हो, किन लास्ट म्याराथन त्यत्रो रन गरेर किन लास्ट 100 मिटरमा जाने किन पट्ट फेरि देउवातिर पुग्यो त? सुजाता कोइराला हेर्नुहोस्, सबै आफ्नो कोइराला पनि छोडिन्, शशाङ्क लुतु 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 देउवाको पछि पछि हिँडेको थियो। भनेदेखि यी कोइरालाहरू पनि के भएका हुन्? कमसेकम केही नभए पनि आफ्नै बाबा अङ्कल होस् कि काका होस् कि बुवा होस् कि उनले दिएको सिद्धान्तमा कोइराला परिवार कृष्णप्रसाद कोइराला दिएको चाहिँ सिद्धान्त जुन थियो नि बीपीले भयो, तिनीहरूले त समातेर ल्याए नि, यिनीहरू सबै लत्याइदिए। कति दुःख लाग्छ मलाई भनेदेखि कोइरालाहरू भनेपछि कङ्ग्रेसको खम्बा थिए, अहिले त भत्काउनेमा यिनीहरू पुगेका छन्। त्यसैले मलाई लाग्छ यो कलह मात्रै होइन, यो कङ्ग्रेस भस्मै गर्ने खत्तम सुरु चाहिँ यिनीहरूको हो। यिनले अहिले त तत्काल खत्तम पार्दैनन्, तर पछि गएर यिनी पन्छिन्छन् अनि के नयाँ युवाहरूले यसलाई उठाउँछन्। आखिर कङ्ग्रेस भने कङ्ग्रेसै हुन्छ, अहिले नउठ्ला 5 वर्षमा उठ्छ यो कङ्ग्रेस। यिनी जबसम्म हट्दैनन् कङ्ग्रेस बिग्रिन्छ, यिनी हटेपछि नि अनि के कङ्ग्रेस सुध्रिन्छ।
डाक्टर साहब, यो एउटा काङ्ग्रेसको कुरा भयो। वामपन्थीहरूको स्थिति चाहिँ के छ? उनीहरू फेरि एकजुट हुने म्यासेज दिन खोजिरहेछन्। विद्या भण्डारीलाई मियो बनाएर सबै कम्युनिस्ट, विशेष गरी एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका वामपन्थी शक्तिहरू चाहिँ एक ठाउँ आउने, माधव, प्रचण्ड, ओली फेरि एक ठाउँ आउने, झलनाथहरू एक ठाउँ आउने, यस्तो खालको एक्सर्साइज भइराखेको छ र त्यो एक खालको म्यासेज पनि उनीहरू दिन खोजिराखेको जस्तो देखिन्छ। वामपन्थीहरूको स्थितिलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले अहिलेको?
एउटै कुरा बताउँ है, वामपन्थी स्थिति कस्तो छ भनेदेखि लाज नभएका नकचराहरू, किन म भन्दैछु भनेदेखि त्यो ओलीले मदन भण्डारीलाई कतिको आरोप लगायो, भ्रष्टाचारी, सहकारी ठगी गर्ने, 4-5वटा श्रीमती राख्या भनेर भनेको ओलीको साथमा विद्या भण्डारी त्यही बिचमा बसेर चाहिँ नि उनीसँग मेलमिलाप गर्न खोज्छ भनेदेखि योभन्दा नालायकपन के हुनसक्छ भन्नुहोस् त मलाई।
हजुर,
आज आफ्नो श्रीमानको त्यत्रो बेइज्जत, त्यत्रो अपमान राष्ट्रले बुझ्ने गरिकन गर्ने एउटा ओलीसँग चाहिँ विद्या भण्डारी साँठगाँठ गर्न गर्छ भनेदेखि के नियत, के नैतिकता यिनमा रह्यो भन्नुहोस्। प्रचण्ड र ओलीको त दियो हुन्छ नि, अन्तिम तेल छ हेर्नुहोस्, तेल सुकिसकेको छ, अब त्यो बत्ती झुलुक्क बल्न खोज्छ, त्यहाँबाट तेल सिद्धिसकेको छ, सामसुम्म हुन्छ, यी घाटमा पुगिसकेका छन्, केही गर्न सक्दैन यिनीहरू, यिनीहरूसँग जनता छँदै छैन, यिनकै कारणले देश डुबेको हो। किन हरेकचोटि हेर्नुभयो भनेदेखि बेसिक सरकारमा को थियो जहिले हेरे पनि कि Prachanda Deuba communist, okay, Deuba Oli communist, communist अथवा ओली प्रचण्ड कम्युनिस्ट कम्युनिस्ट, भने बेसमा त कम्युनिस्ट राज्य गरे, सो 2/3 भन्दा बढ्ता टाइम त यिनले राज्य गरे, त्यो नेपाल जो डुबाए 62 यता त यिनले गरेका हुन् भनेदेखि जनता क्रुद्ध छ, यिनलाई कुनै समर्थन छैन, सो सडकमा उत्रिउन्, अलिकति मैत्रीको मण्डलामा हेरफेर होला, अलिक झगडा, अलिकति त्यहाँ झाइ झगडा हुन्छ, पुलिस एक दुईवटा घाइते, यिनी एक दुईवटा घाइते, अनि त्यहाँ ए बन्द गर्ने हडताल, अस्तव्यस्त जनताले दुःख त दिन खोज्छन्, तर जनता बिना वास्ता गर्दैन, किनभने यिनको तेल सुकिसकेको छ, तेल सुकिसकेको छ, यिनी तेल सुकिसकेको बत्ती उनीहरू त्यति मात्रै हो। यिनलाई कसैले वास्तै गर्न पर्दैन। कम्युनिस्टहरूको देखिसक्यो यिनको रवैया र नैतिकता। जेन्युन कम्युनिस्ट हेर्नु, नारायण बिजु त्यहाँ छैनन्, चित्रबाबु केसी त्यहाँ छैनन्, विप्लव त्यहाँ छैनन्, हेर्नु होला, मोहन वैद्य त्यहाँ छैनन्, गजुरेल त्यहाँ छैनन्, सिपी मैनाली छैनन्, राधाकृष्ण कोही छैनन्।
सिपी मैनाली छैनन्,
तर यी हेर्नुहोस्, यी खाएर आएर टन्न भुँडी भरेका तिनवटा जुन दुई तिनजना जुन छन्, यिनको आसेपासे जुन छन्, यिनी मात्रै यसमा किनभने डर यिनीहरू छ। यिनले प्रचण्डले भने दुर्घटना आउनु सक्छ, दुर्घटना भने के थाहा छ, जेल जाने भनेको कुरा, हामीलाई जेल ठोक्न सक्छन्, हामी तुरुन्त मिलेन भनेको त्यो पो त। उनलाई प्रचण्डलाई त इन्टरनेसनल पनि नेसनल पनि डर छ, ओलीलाई पनि इन्टरनेसनल नेसनल दुइटैमा त मेनली त नेसनल डर छ भनेदेखि तर्स्या छन् यिनीहरू, दुर्घटना हुन्छ भनेको कुरा त्यो हो। त्यसैले बत्तीमा तेल छैन, अब यो झिलको लास्ट ड्रपमा गइसकेको छ। यिनलाई कसैले वास्ता गर्दैन, कसै समर्थन पनि दिँदैन यिनलाई, किनभने नेपाल डुबाए यिनी तिनैजनाले डुबाएका हुन्, जबकि चाहिँ नि म्याक्सिमम् त त्यसमा कङ्ग्रेस होइन, कम्युनिस्टले नै गरेका हुन्। उसो कङ्ग्रेस मैले पनि कम्युनिस्ट कम्युनिस्ट कम्युनिस्ट, फेरि अर्को कम्युनिस्ट कङ्ग्रेस, भनेको सबैमा बेस्ट त कम्युनिस्टै छ, उनले डुबाए हामीलाई।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ प्रचण्ड फेरि पनि घुमाउरो तरिकाले राज संस्थाको डर देखाइराखेका छन् उनका अभिव्यक्तिमा। 26 गते नारायणहिटी दरबार सफा गर्दै थिए राज संस्था फर्काउनलाई, जेनजी आन्दोलनपछि 26 गते चाहिँ त्यो एक्सर्साइज भइरहेको थियो। मैले अनेकौँ बुद्धि पुर्याएर राष्ट्रपतिलाई भनेर अन्य संयन्त्रमा पनि कुरा गरेर मैले बचाएँ परिस्थितिलाई, नत्र भने राज संस्था ल्याइसक्थे यिनीहरूले भन्ने खालको अभिव्यक्ति पनि उनको आयो।
यसो भए
यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
राजदरबारमा चाहिँ कुचो लाउँदै मात्रै राजा फर्किन्छ भनेदेखि त सहिलो भयो नि त। कुचो लाउँदै फर्किँदा भ्याक्युम नै गरिदिउँ न, चटाचट छट्टा आउँछ, स्वाट्ट तानेर आउँछ। कुचोले त बढाउने हो, राजाले आउने मात्रै हो। अब भ्याक्युमलाई चाहिँ ठुलो भ्याक्युम ल्याएर नागरिकबाट स्वाट्ट राजामा पसाइदिउँ नि त। प्रचण्ड यो नचाहिने प्रचण्ड बुद्धिहीन कुरा गर्दैछ अहिले, प्रचण्ड बोलीमा केही तुकै छैन। के कुरा गरे राजदरबार त्यो के फोहोर राख्ने, त्यसलाई म्युजियम बनाएको छ, म्युजियम मान्छे जान्छन् हेर्न, सरसफाइ चाहिएन, अझ कुचो पनि नलाउने, के भयो प्रचण्ड बुद्धि के भयो, के बुद्धि भयो? म्युजियम भनेर राष्ट्रिय सङ्ग्रहालय बनिसकेको छ, त्यसलाई राजदरबारलाई त्यसलाई त आकर्षण गर्नु पर्यो टुरिस्टलाई, लोकल र फरेन टुरिस्टलाई पैसा आउँछ त्यहाँ, त्यसमा सरसफाइ अब त्यो के फोहोरमा राख्ने त, अनि कोही पनि नजाने त। को प्रचण्ड के बुद्धि भएको यो? उनले राष्ट्रपतिलाई भने अरे, राष्ट्रपति के गर्नु, राष्ट्रपतिको काम हो त्यो, त्यो त सरकारको पो काम हो त। प्रचण्डको त मैले हेर्दाखेरि चाहिँ नि जत्था भाइ बोल्छन्, जे पाए त्यही बोल्छन्, भनिहाल्यो नि तेल सुकिसक्यो, पार्टी त खत्तम पारिहाले, अब यिनले बोलेको अर्थै छैन, तर नचाहिने कुरो बोलेको छ।
अबको परिस्थिति कता जाने देख्नुहुन्छ डाक्टर साहब, तपाईँ के देख्दै हुनुहुन्छ?
मल्टी पार्टी डेमोक्रेसी नेपालको त खतरा भइसक्यो, किनभनेदेखि यी सब यी यताका इतरका दलहरू त सब खत्तम नै भइसक्यो। ओलीले पनि पार्टी एमाले उठ्न दिएन, त्यो क्यान्सर थियो, त्यो क्यान्सरलाई एमाले खत्तम पार्न पर्थ्यो, झिक्न पर्थ्यो, गर्न सकेनन्। सुरुमा गर्छन् जस्तो लागेको थिए, गरेनन्। अब विष्णु पौडेल जस्तोले अलिकति बोल्नेलाई चाहिँ नि च्याप्टर समातिहाले। अब के सरकारसँग साँठगाँठ छ कि छैन भन्न सक्दिनँ, तर डेफिनेटली ओलीमाथि प्रहार गर्ने एमाले भित्रबाट चाहिँ समाते लगे, त्यो चाहिँ पक्का छ नि। अन्त किन लग्यो भन्दाखेरि त्यो आफै हामीले जनताले त्यो विचार गर्नु पऱ्यो। त अर्को चाहिँ नि बालेन शाहको जुन सरकार रवैया जुन छ त्यो चाहिँ नि कानुन नियममा चल्ने खालको देखिएन, त्यो खतरनाक भयो। अब उनको हातमा ज्यादै पावर भएको छ, अब त्यो पावर कतारी खेलाउँछन् थाहा छैन। त्यो पावर नराम्रो खेलायो भने त फेरि धेरै छिटो यो सरकारले खतरै आउन सक्छ, त्यो जनताबाट खतरा, कुनै पार्टीबाट होइन, जनताबाट खतरा आउन सक्छ। र यतापट्टि विदेशको हिसाबमा पनि हामी एकदम अब समस्यामा पऱ्यौँ। भारत अहिले हाम्रो उसले त्यत्रो प्रयास गर्दाखेरि पनि भारत अहिले हामीसँग साथ छैन। अब युरोपलाई हामीले चिराउन थालिसक्यौँ, गर्दाखेरि नेपालको स्थिति अहिले राम्रो छैन, लोनमा पुरा डुबिसक्यौँ हामी, अझ लोन लिँदैछन् यिनीहरू, लोनमा हामीले डुबिसक्यौँ। यहाँ भन्यो भने प्रगति हेऱ्यो भनेदेखि त जति प्रोजेक्ट छन् कुनै पनि अगाडि बढेको देखिँदैन। सानोतिनो समस्याको खालि यत्रो यत्रो जन्म दियौँ, विचार गर्दा एक दुई तिहाईको दिएका छौँ, के को सुकुमारी हटाउनलाई, डोजर चलाउनलाई, त्यो त बालेन शाहले आज मेयर पनि गरेको थियो नि त। त्यो मेयरबाट गरेको कुरा दुई तिहाईको प्रधानमन्त्री बने पनि त्यति हो त काम, त्यही हो तिम्रो काम, त्यो त रब होइन। त्यसै दिशा ठिक छैन।
हामी भन्टाए चाहिँ यो सरकार आएपछि अब त गजब भयो, अब भने अब एकदम नेपालले फड्को नै मार्छ भनेको थियौँ। फड्को मार्ने त मार्ने, अब फड्को पछिल्तिर पो गएको जस्तो बुझ्छु म त। किनभनेदेखि हामीले अहिले म भन्छु त्यो सुदन गुरुङको जुन प्रतिवेदन आएको छ कमिसनको, त्यो किन सार्वजनिक गरिएन? सबभन्दा ठुलो कुरा त्यहाँ छ। त्यो किन अहिले किन ऊ गृहमन्त्री छ? हामीले जब पहिले गृहमन्त्री भएर आयो नि, हामीले एकदम शङ्का त गऱ्यौँ, यस्तो कोरा मान्छे के गरेर त्यो काम राम्रो गर्यो। सो 3 हप्तामा कामबाट सुदन गुरुङ सुदन गुरुङ बन्यो उसले, अनिखेरि त्यो बेस बनायो गृहमन्त्री भनेर। त त्यो बेलामा शुद्ध जेन्जीको स्ट्रेङ्थ आडमा आएको एउटा व्यक्ति थियो, उसले जेन्जीको चाहिँ नि रवैया देखायो। अब आएर अहिले आउँदाखेरि त ब्याकडोर एन्ट्री, कमिसनर प्रतिवेदन सार्वजनिक बनिँदैन, बालेन शाहले कमिसन बसाउँछ, बालेन शाहले त्यो रिपोर्ट हेर्छ, बालेन शाहले उसलाई निर्दोष ठहराउँछ, बालेन शाहले मन्त्री बनाउँछ, ब्याकडोर एन्ट्री भएको छ। हामी नेपाली जनतालाई त थाहा पनि दिएको छैन कसरी सफाइ पायो भन्ने कुरा। त्यो गर्दाखेरि त हेर्दाखेरि त पुरानो रवैया आइसक्यो, पुरानै जो ओलीले आफ्नो मान्छे बचाउने, प्रचण्डले आफ्नो मान्छे बचाउने, अरूलाई खेदो खाने, त्यो देख्छु म। त्यसले म सफा र भए प्रतिवेदन खोलिदियो कमसेकम। अहिले जति दिन प्रतिवेदन त्यो कमिसन जुन बनाएको थियो सुदन गुरुङको इन्भेस्टिगेसन जति दिन राख्छौ त्यो हामीले त त्यति दिन छाँटगाँठ हुन्छ भने हामीले शङ्का पऱ्यो नि। त्यहाँ कम्प्युटरबाट चेन्ज हुन्छ, इरेजमा हुनसक्छ, एडिसन हुनसक्छ। सो यति दिन राख्यो, अब त प्रतिवेदन चाहिँ हामीले शङ्का त परिसक्यो जस्तो आए पनि, त त्यही पनि आउनु त पऱ्यो नि, कसरी सफाइ पायो भन्ने कुरा। त्यही कुरा विष्णु पौडेल जेल जान्छन्, त्यही कुरामा उसलाई चाहिँ सफाइ पाउँछ बा। अब त्यही व्यक्ति दिपक भट्टराई कुरा हो भनेदेखि यो नपच्ने कुरा भयो कि त्यसले ओभरअल दिशा के भन्दाखेरि अहिले हेर्दाखेरि पहिले 62 यता जे दिशा थियो अहिले कति नै राम्रो हुन्छ भन्दाखेरि त्यो दिशा चाहिँ गएको छैन। अनफर्चुनेटली हामी चाहिँ अहिले फेरि त्रिशङ्कु नै भएर बसिरहेका छौँ, त्यो अवस्था छ, हामीलाई थाहा छैन कता जान्छ।
हस् डाक्टर साहब, समय दिनुभयो। पछिल्लो समसामयिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.